नमस्कार र विशेष गरी चियाबारी क्षेत्रमा बस्ने हाम्रा खेत किसान गर्ने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जुन प्रकारले चियाबारीमा पनि हर्टिकल्चर डिपार्टमेन्टको काम गर्नुपर्छ भन्ने सुरुवात गरेका थियौँ र 23 महिनापछि आज त्यसको फल हामी समक्ष आएको छ। र 28/8/2024 को दिन मिरिक क्षेत्रमा जम्मा 63 जना बेनिफिसियरीले फर्स्ट फेजमा यो 63 जना बेनिफिसियरीले डिवाई किट हर्टिकल्चर डिपार्टमेन्टबाट पाउनेछन्। र यो यात्रा हामीले 19/9/2022 मा अति आदरणीय जीटीए चिफ श्रीमान अनित थापाज्यूको कुशल नेतृत्वबाट सुरु गरेका थियौँ। सभामा पारित गरे पश्चात त्यस समय 213 जनाको लिस्ट तयारी गर्न हामी सक्षम भएका थियौँ जग्गा जग्गा गएर। तर जब त्यो एनओसी विषयको कुराहरू लिएर आयौँ त्यस समय एउटा अर्डर, गभर्मेन्ट अर्डर नभएकोले गर्दा त्यो कुरोमा हामी लागि परेका थियौँ। लागि परे पश्चात 18/12/2023 मा गभर्मेन्टले यो नोटिफिकेसन निकालिएको थियो। यो आधारमा हामीले चियाबारीमा डिवाई किट र हर्टिकल्चर डिपार्टमेन्टले त्यहाँ काम गर्न सक्छन् भन्ने एउटा अर्डर निकाल्न हामी सक्षम भयौँ। र धन्यवाद दिन्छु फेरि पनि हाम्रो अनित थापाज्यूलाई र त्यस बखतका हाम्रा प्रिन्सिपल सेक्रेटरी एस पुनम बालमज्यूलाई, हाम्रो इटी अति आदरणीय सोनाम सरलाई, सामेल डाइरेक्टर सिन्कोना डाइरेक्टर सामेल सर, देवोजित सर, सम्पूर्ण हर्टिकल्चर टिमलाई उहाँको प्रयास, उहाँको मार्गदर्शनले आज हामी यो कार्य गर्न सक्षम भयौँ। र आउँदो 28/8/2024 मा हामीले 63 जनालाई बेनिफिसियरीलाई यो डिवाई किट वितरण गर्न हामी सक्षम भयौँ। र विशेष गरी आज यही कुरोलाई लिएर यही कुरो विषय वाद विवाद गर्नको निम्ति हाम्रा हर्टिकल्चर डिपार्टमेन्टका मिनिस्टर अरुप रोयज्यूसँग पनि आज वाद विवाद भए। वाद विवाद भए पश्चात अझ धेरै मात्रामा हर्टिकल्चर डिपार्टमेन्टमा कार्य गर्ने एउटा ढोकाहरू, एउटा मार्गदर्शनहरू देखेका छौँ, पाएका छौँ। र हर्टिकल्चरका टिम आउँदो 28 अक्टोबरको महिना उहाँहरू जीटीए क्षेत्रमा आउने पनि उहाँहरूले हामीलाई कुरा राखेका छन्। आएर त्यो विषयवस्तुलाई अघि बढाउने उहाँहरूले कुरा राखेका छन् र हाम्रो तर्फबाट उहाँहरूलाई न्यानो स्वागत पनि हामीले जनाइसकेका छौँ। र फेरि पनि धन्यवाद दिन चाहन्छु यो कार्यको निम्ति। यो सर्वप्रथम फर्स्ट चियाबारीमा जीटीएका तर्फबाट हर्टिकल्चर डिपार्टमेन्टले कार्य सुरु गर्ने थालिने एउटा गभर्मेन्ट अर्डरमा त्यही पनि थालनी गर्ने एउटा कार्य हामीले सुरु गऱ्यौँ। र यसको निम्ति सम्पूर्ण टिमलाई नै जो फर्म भर्ने हाम्रा बेनिफिसियरी थियो, फर्म भरेर ल्याइदिने हाम्रा चार पाँचजना भाइहरू छन्, दाजुहरू छन्, जो दिनरात खटे, घरि यो फर्म ल्याऊ, घरि त्यो ल्याऊ, घरि त्यो ल्याऊ, यो भएन, यसरी यो फर्मेटमा भर भन्दा पनि उहाँहरू लागि परे र उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अति आदरणीय अनित थापाज्यूलाई, जसले हामीलाई यो काम गर्ने अवसर दिए, जसले हामीलाई काम गर्ने मौका दिए र उहाँकै कुशल मार्गदर्शनले आज दिन प्रतिदिन हामी यो हर्टिकल्चर डिपार्टमेन्टमा काम गर्ने एउटा मार्गहरू, एउटा विभिन्न क्षेत्रहरू हामीले देखा परिरहेका छन्। यसरी नै कतिवटा जग्गामा हात्तीको ताण्डवहरू भइरहेको छ। त्यो हात्तीको ताण्डवलाई हामी डिपार्टमेन्टबाट कुन चाहिँ बिरुवा रोपेर केही हदसम्म भए पनि कन्ट्रोल गर्न सक्छौँ गाउँमा पस्नको निम्ति भन्ने विषयमा पनि आज बातचित भयो। त्यसको विषयमा पनि उहाँले हामीलाई मार्गदर्शन गरेका छन्। गएर हामी इडी सोनाम सरसँग यो विषयमा बात गरेर यो कुरोलाई पनि हामी अघि बढाउनेछौँ। धन्यवाद छ मेरो सम्पूर्ण टिमलाई। सम्पूर्ण टिमको सहयोगले नै आजदेखि 28 तारिकदेखि अघि हुन त लिगली 18/12/2023 मा नै अर्डर आइसकेका छन् र त्यो अर्डर आएको बापत आउँदो 28/8/2024 मा हामीले वितरण गर्नेछौँ। र यो हाम्रो फर्स्ट फेजको हो र सेकेन्ड फेजमा जति सक्दो तपाईँहरूले जति पनि एप्लाई गर्न सक्नुहुन्छ र त्यसको निम्ति हामीसँग सम्पर्क गर्नुहोस् र यसको मार्गदर्शनहरू हामी बताउनेछौँ। र सेकेन्ड फेजमा पनि अझ डिपार्टमेन्टको तर्फबाट चियाबारीमा सम्बन्धित जति पनि सम्बन्धित व्यक्तिहरूले यो कुरो पाउनेछ। र विशेष गरी वन कमानको हाम्रो खेती किसान गर्ने हाम्रा दाजुभाइहरूको निम्ति पनि बातचित गर्यौँ। त्यसको निम्ति पनि उहाँले एउटा मार्गदर्शन दिनुभएको छ। त्यो मार्गदर्शन अनुसार हामी सोनाम इडी सरलाई भनेर हामी त्यो कुरोलाई अघि बढाउनेछौँ। र फेरि पनि धन्यवाद छ, यसरी नै सेवा गर्ने अवसर हामीले दिएको निम्ति श्रीमान अनित थापाज्यूलाई धन्यवाद।